गुरुदेव नमस्कार, आरामै हुनुहुन्छ?
आराम छु।
अनि आजको नित्य पूजा सक्नुभयो?
आजको नित्य पूजा अलिक चाँडै नै सकेको।
आज चाँडै सक्नुभएछ।
हजुर।
हजुरसँग एउटा कुनै कार्यक्रममा हजुरले मलाई त्यो आमसभामै हजुरले के भन्नुभएको थियो भने अब म यो विद्यालयको प्रधानाध्यापक थिएँ भनेर भन्नुभएको थियो। फेरि मैले तपाईँलाई यो एउटा मन्दिर, यो भालेश्वर महादेव मन्दिरमा आउँदा तपाईँकोलाई पुजारीको रूपमा पनि मैले पाएँ। अनि मलाई आफैलाई खुल्दुली लाग्यो क्या, होइन, तपाईँ टिचिङ पेसा पनि गरेँ भन्नुभयो, शिक्षण पेसामा पनि मैले 44 वर्ष गरेँ भन्नुभयो, अनि 68 वर्षदेखि म पुजारीको रूपमा कार्यरत छु, सेवा गरिराखेको छु भनेर पनि भन्नुभयो। अब यो हिसाबले हजुरको थोरै कुराहरू मलाई जान्ने मन लाग्यो है। अब हजुरले आज समय पनि दिनुभयो, त्यसको लागि फेरि पनि मैले नमन गर्न चाहेँ। अब हजुरको थोरै बाल्यकालको कुराहरू हजुरले गरिदिनु पर्यो। हजुर यही गाउँमै जन्मिनु भयो कि
मेरो बाल्यकाल चाहिँ 13 वर्ष चाहिँ भन्दा अगाडि चाहिँ यो यही काभ्रे जिल्लाको रिठे दोलाघाटभन्दा पारी जन्मेर
दोलालघाट पारी त के दोलालघाट रिठे
रिठे सापिङ रिठे भन्ने, अहिले त्यो वडा नम्बर 1 त्यो भुम्लो गाविसको वडा नम्बर 1 रिठेमा जन्मे। अनि त्यहाँ जन्मिएर चाहिँ म 13 वर्षको उमेरमा चाहिँ
यता बसाइ सर्नुभयो?
बसाइ सरेर यता आइयो, बुवासँग भनौँ आइयो। 2015 साल असार 20 गतेबाट यहाँ चाहिँ पूजाआजाको सुरु भयो। 15 सालबाट चाहिँ म एक कक्षामा पढेर चाहिँ 17 सालमा 5 कक्षा पनि पढेँ मैले। मलाई मास्टर काठमाडौँको मास्टर आएर त्यहाँ पारी स्कुलमा बस्थेँ, तिमीसँग बस्छु कोठा सही छैन भनेर छ भनेर यहाँ पार्टीमै कोठा लिएर मैले बिहान बेलुका 3 घन्टा 5 घन्टा, बिहान 2 घन्टा पढायो भन्दाखेरि त 2-3 कक्षाको त सबै सिद्धियो। त्यो काठमाडौँ कहाँ कहाँ बिहारीहरूकाले पनि थाहा पाएर मलाई आएर त्यो छोराछोरीहरूलाई ल्याएर 2 वर्षमा 5 कक्षा पढेको तिमीहरू सक्छौ भनेर उनीहरूलाई उदाहरण पनि देखाएको छ।
तपाईँ 2 वर्षको हुँदाखेरि
2 वर्ष पढ्न सुरु गरेको
2 वर्षमा 5 क्लास सकिदिनु भयो।
सक्दियो। अनि
अनि हजुरले त्यति बेलैबाट पूजा आजाको काम सुरु भयो?
पूजा चाहिँ 15 साल असार 20 गतेबाटै सुरु गरेको
15 साल असार 20 कुन मन्दिरमा?
यही भालेश्वर मन्दिरमा। त्यसपछि चाहिँ अर्को पटको पूजा चाहिँ धनेश्वर इन्द्रेश्वरमा पनि मलाई आह्वान गरेर जान्थेँ।
इन्द्रेश्वर पनि जानुहुन्थ्यो?
इन्द्रेश्वर त धेरै अहिले पनि त्यहाँ चाहिँ जुठो सुठो पऱ्यो भने यहीँको पुजारीले गर्नुपर्ने।
अर्को पड्को भने त्यहाँ पुजारी नभएको बेलामा?
तिनीहरूको दाजुभाइ धुलिखेले र धनेश्वरे अर्को पड्को पऱ्यो भने मलाई चाहिँ जङ्गम बनायो भएर म चाहिँ त्यहाँ गर्नुपर्ने। मैले नगरे पनि छोरा नाति जसले पनि त्यहाँ गर्ने। इन्द्रेश्वर चाहिँ अनिवार्य गर्नुपर्छ।
इन्द्रेश्वरमा पनि हजुरले जानुभयो, अर्को पड्कोमा धनेश्वरमा पनि जानुभयो, यो भालेश्वर हो। 3वटा महादेव मन्दिरमै हजुर पुजारीको रूपमा काम गर्नुभयो।
भालेश्वर चाहिँ हजुर कहिलेकाहीँ त 3 ठाउँमै एकै दिनमा 3 ठाउँमा पनि भ्याएको।
ए, अनि त्यसपछि कति सालदेखि फेरि तपाईँ शिक्षण पेसामा लाग्नुभयो?
2021 साल जेठ 1 गतेबाट शिक्षण पेसामा लागेँ।
हजुर,
त्यो बेला म 9 कक्षा पढ्थेँ। 9 कक्षामा हेडमास्टर बनाइदिएँ।
9 कक्षा पढ्दा पढ्दै फेरि मास्टर हेडमास्टरै बनाइदिए।
यही
26 वर्ष तपाईँ यो बाल प्रकाशमा हेडमास्टर चलाउनु।
हजुर प्राविबाट त माथि गयो नि।
हजुर,
अनि अरूलाई नै हेडमास्टर दिएर चाहिँ मैले 64 सालमा चाहिँ छोडेको।
64 सालमा छोड्नुभयो। 64 साल भनेको आजभन्दा लगभग 19-18 वर्ष त्यति बेला छोड्नुभयो।
18-19।
त्यति बेला छोडेपछि पनि यो पुजारीको कामलाई निरन्तरता दिनुभयो।
बिहानको यहाँ पूजा सकेर म स्कुल भ्याएर आफ्नो घर आएपछि
त्यो त मलाई पनि कस्तो लाग्यो भने मैले अब प्राय टिचरहरू कस्तो टिचरहरूलाई मैले अब आफ्नो जीवनकालमा देखियो भने अब कसैले व्यापार गर्ने होइन, व्यापार पनि गर्ने, शिक्षण पेसा पनि गर्ने, प्रायले राजनीति गर्ने, शिक्षण पेसा गर्ने, तर यो मन्दिरमा पुजारी पनि हुने, तीन तीनवटा महादेवको मन्दिरमा पुजारी पनि हुने र शिक्षण पेसा पनि गर्ने, यस्तो मैले कमै सुने होइन। अनि तपाईँले अस्ति त्यो भन्दाखेरि मलाई त्यसरी मलाई चासो लाग्यो क्या, हजुरको यो जीवनचर्याको बारेमा यसो बुझ्न चासो लाग्नुको कारणै त्यही हो क्या। अब मैले हजुरलाई एक दुईवटा केही कुराहरू गर्ने मन लाग्यो। अब यो शिक्षण पेसा तपाईँले गर्दा गर्दै जुन यो पुजारी गर्नुहुन्थ्यो, पूजा यो तिनवटै मन्दिरमा तपाईँ पुजारीको रूपमा, मूल पुजारीको रूपमा काम गर्नुभयो। अब त्यति बेला तपाईँलाई कस्तो लाग्थ्यो होइन, मैले यो दुवै पेसा मैले गरिराखेकोमा होइन तपाईँलाई आफ्नो हिसाबले कतिको आत्मसन्तुष्टि हुन्थ्यो, अनि तपाईँलाई परिवारको सदस्यले अनि यताउता छरछिमेकी समाजहरूले कसरी लिने गर्नुहुन्थ्यो?
अब लौरो पनि नभाँचिने सर्प पनि नमर्ने गरिएछ। अहिले छोडेर यतिखेर टिचर पेसा छोडेर बस्दाखेरि चाहिँ आफ्नो जिउ जिरिङ्ग गरेको छ। किनभने माधव सर जस्तो सर त नरिसाउने, नकुट्ने, नगर्ने, नजान्नेलाई अगाडि सारेर बिस्तारै रूपले सिकाउने भनेर एउटा किंवदन्ती नै बनेको छ। म आफ्नो प्रशंसा म आफू गरेको होइन, बुझ्यो भने सबै थाहा हुन्छ।
हो, होइन, तपाईँ एकजना धार्मिक व्यक्तित्व भएपछि त विद्यार्थीलाई पिट्ने कुरा पनि भएन होइन। त्यसमा तपाईँलाई भित्रैदेखि मैले राम्रो गरिराखेको छु, अब अरू अरूले त फेरि अब राजनीति गरेका छन्, व्यापार गरेका छन्, पैसो सैसो धेरै कमाएका छन् होइन, मैले त एउटा धार्मिक सेवामूलक काम गरेको छु भन्ने हिसाबले त्यस्तो कहिले अरूले जस्तो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो लागेन?
मलाई कुनै व्यापार स्यापार अरूले गरे जस्तो लुकीछिपी अरू केही गरौँ भन्ने नै लागेन।
जब तपाईँ जे गर्नुभयो त्यसैमै सन्तुष्ट हुनुभयो। हजुर हजुर। अनि त्यस्तो केही शिक्षण पेसाको 44 वर्ष तपाईँको शिक्षण पेसाको केही एक दुईवटा अनुभव सुनाउनु न।
अनुभव त अब मैले बच्चाहरू पछाडि किन बस्छन् भन्ने कुरालाई क्रमिक रूपले अगाडिसम्म ल्याएँ, एकैचोटि नल्याएर ल्याएँ। नबुझ्नेलाई बिस्तारै कसरी के नबुझेको भनेर उनीहरूलाई अँध्यारो मुख नलगाइकन नरिसाइकन सिकाएँ। अनि उसले धेरै नै बिराम गरेछ भने म चाहिँ होमवर्क हेर्न लाएर उसलाई चाहिँ अगाडि उभ्याएर एकछिन उभित भन्थेँ र ऊ कहिले जान पाइन्छ, सबै साथीहरूले मलाई उभ्यायो भन्छन् भन्ने उसलाई कौतूहलता हुने गरेर आएपछि जाऊ भने
त्यति तपाईँको पनिसमेन्ट त्यति मात्रै हुन्थ्यो, त्यस्तो पिट्ने सिट्ने केही गर्नु भएन,
सो गरिहाल्यो भने 3 फेर उठबस गर, धेरै कडा नै पऱ्यो
त्यत्तिकै गर्ने कि कान समातेर उठ्बस?
कान समातेर 3 फेरा अथवा 5 फेरा। मैले 108 चोटि गरेको थिएँ। 108 चोटि गर्दाखेरि कम होला।
तपाईँले गरे
म आफू के जीवनमा पढ्दाखेरि त्यति एक दिन त्यति सधैँ के गरेँ भने अरू साथीहरूले चोरेर ल्याएको ज्यामिर खाए, मैले पनि खाएँ, अनि तिमीले नि खायौ भनेर सरले सोध्नुभयो, खाएँ। ल त्यसो भए एकचोटि ऊ त्यो पारी अहिले दिएको चौरी स्कुल छ नि, त्यो आफ्नो दुःखको कुरा कि अब पनिस भन्ने कुरा यस्तो रहेछ भन्ने कुरा।
108। त्यति बेला यो सङ्गत गुनाको फल भने यो रहेछ भनेर बुझ्नुभयो,
अनि विद्यार्थीहरूले केही ल्याइदियो अरे भने
यो चोरेर ल्यायो कि
चोरेर ल्यायो हो के गर्यो भने तिम्रो आमा बुवाले ल्याएर दिए भने म लिन्छु, होइन भने नल्याऊ। सरलाई खुसी पार्नुपर्छ भनेर मुला ल्याउन, काँक्रो ल्याउन, के भने सुन्तला टिपेर ल्याउन यहाँनिर गर्दा तिमीले त चोर्न पनि सिकाएको छ भनेर भोलि आएर भन्यो भने उनीहरूले ल्याएको।
होइन? तपाईँ त फेरि त्यो गुरुजी पनि हुनुभयो नि त, पण्डित पनि हुनुभयो, त्यो हिसाबले पनि अब फलफुलहरू लिएर आउने होला होइन, त्यो पनि हुनसक्छ। अनि हजुरले पढाएको विद्यार्थीहरू अहिले कुन कुन तहमा गएका छन्, उहाँहरू तपाईँसँग भेट गर्न आउनुहुन्छ कि आउनुहुन्न?
अब एउटा एकजना डिएसपी भएर 6 वर्ष भइसक्यो पेन्सनमा बसेको, मेजर एकजना यी छन्, अरू अब सानसानो सिपाहीहरू हवलदार सुबेदार त धेरै नै छन्।
शिक्षकहरू कति छन्?
शिक्षकहरू मैले पढाएको शिक्षकमा दुईवटा, यी एकजना परलोक भए, एकजना छँदैछन्, यही गुठियारमध्येकै एकजना छन्। उसलाई टिचरै बनाएर यहीँ पढाएर यहाँबाट फेरि अन्त पढेर आएर नि यहीँ टिचर बनाएर पेन्सन पकाएर बस्छन्।
अनि तपाईँले पढाउने बेला विद्यार्थीहरूलाई भर्सक कुन क्षेत्रमा पछि गएर काम गर, शिक्षण पेसा गर, यस्तो गर भनेर केही त्यस्तो भन्नुहुन्थ्यो?
उनीहरूलाई कुन इच्छा छ तिमीहरूको, तिमीहरूको इच्छा अनुसार गर, इच्छा भए कर लाएर बुवाले यस्तो पढ उस्तो पढ भनेको कुरामा आफू नलाग, कुन गर्नु सक्छ काम चाहिँ कुचो। म कक्षामा गएर पहिला नै कुचो समाएर बढाएको थिएँ हेड सर भएर नि। एकचोटि शिक्षा अधिकारी नयाँ आउनुभएको, उहाँ अनि आउनुभएछ, म कुचो लाएर समाएँ, मलाई त पिउन भन्नु ठान्नुभयो है, उहाँले नि मलाई चिन्नु भएन, मैले उहाँ चिन्न। अनि म आफू अफिसबाट आएको भन्ने चाहिँ थाहा भयो। अनि त्यहाँबाट सर अनि यहाँ के कसो हो, म हेड सरै हो। ओहो तपाईँले किन कुचो समाए? मैले समाएँ भने यी बच्चाहरूले पनि समाउँछन् भनेर गरे। ओहो माफ गर्नुहोस्, म त पिउन भन्ठाने नि उसले है, माफ गर्नुहोस् तपाईँ बडा एक्टिभ हुनुहुँदो रहेछ है।
उहाँ पनि छक्क पर्नुभयो होला है।
ठक्क पऱ्यो, किन यसो गरे भने अब तपाईँहरू जस्तो आगन्तुक बुकमा आएर चाहिँ सरसफाइमा ध्यान नदिएको भन्नु चाहिँ को पर्छ त? म हेडमास्टर पर्छ। अर्कोले आएर पनि केही आगन्तुक बुक हेर्छ, अनि उसले के लेखौँ भन्ने हुन्छ, त्यही लेखिदिन्छ। पहिला आफूले आफ्नो कक्षा बढाएर दिएपछि त सर आउँदाखेरि हामी पनि बढाउनुपर्छ भन्ने बच्चाहरूलाई कौतूहलता बढ्छ नि। त्यसरी पनि मैले सरसफाइमा स्कुलमा आफूलाई पढ्दा एकपल्ट लेखिदिएपछि गयो नि, उसले आएर आउँछु म अगाडि के लेखेको भने हेऱ्यो अहिले।
त्यस्तो सम्मानहरू त्यो 44 वर्ष तपाईँले शिक्षण पेसा गर्नुभयो, त्यस्तो कस्तो कस्तो सम्मान पाउनुभयो?
अब सम्मान त शिक्षाबाट अब प्रमोसनै गरेनन्, छोडिसकेर गएपछि प्रमोसन गर्नु पनि 8 जना बसेका थिए हाकिमहरू। अब यहाँ राजीनामा साजीनामा सबै सिद्ध्याएर गइहाल्यो। उहाँ हो तपाईँलाई त प्रमोसन गर्नुपर्छ भने यत्रो प्रमोसन गर्छौ के भन्ने त, आफ्नै छोरो फेरि स्रोत व्यक्ति गएर उहीँ बसिरहेछ है। छोडिसकेको जागिरमा प्रमोसन भएर के भयो? अब नि प्रमोसन गर्दा तिमीहरू 7400 दिन्छौ, म 8080 खान्छु प्रावि नै भए पनि। ओहो ल ल ल 4 ग्रेड थप्नु भने 4 ग्रेड थप पुगेन। अनि मानको खातिर मान 1 ग्रेड भनेर 5 ग्रेड थपेर खाइपाई आएकोमा मिलाएर अनि तृतीय श्रेणीमै प्रमोसन गरेन।
त्यो शिक्षण पेसामा जति सेवा गरे पनि त्यस्तो त्यस्तो आत्मसन्तुष्टि मिलेन, तर विद्यार्थीहरूलाई एउटा ठाउँमा पुर्याउनु भयो। त्यस
त्यति उनीहरूले सम्मान यहाँ त्यहाँ गरेका छन्। हामीलाई त्यो बेला तपाईँले कसरी औँलामा समाएर डोर्याएर भयो नि, सानो सानो हुन्छ नि बाटोमा जाँदाखेरि स्कुल जाँदाखेरि डोर्याएर जाउँ हिँड बाबु। एउटा बच्चा उ तल पसल राखेर बसेको छ अहिले, ऊ मिलिटरीमा जागिर खाएर आएर के हो ऊ यहाँ घर थियो अलि वर, स्कुल चाहिँ अलि माथि थियो क्या त। अनि आऊ बाबु भन्थे, राम्रो केटो थियो अलिक पर, तिमी जान्नौ स्कुल भने जान्नु, जाऊ आमासँग बाख्रा चराऊ भने। अनि त्यहाँबाट भोलिपल्ट फेरि अलिक पर गयो, अनि आमासँग जाने हो भने जाने भने त्यो अहिले उसले अहिलेसम्म परिवारै सबै कसरी त मैले अनि लगेर 1-2 मिनट राख्दा 3 मिनट राख्दा भोलिपल्ट फेरि हामीलाई यसरी पढाएको भने कि अहिले सुब्दारी के भएर त्यहाँ मल्पीमा पसल राखेर बसेको छ, यहीँबाटै गएको हो कि के
होइन, धेरै तपाईँको चेलाहरू धेरै माथि माथि पुग्नु भएको छ भन्ने मैले पनि सुनेँ होइन।
है। अब परशुरामको 6, 7, 8 जना परशुरामको परिवारै पढाइ क खदेखि नै सबै।
धार्मिक एउटा योद्धा भएर तिन तिनवटा महादेवको मन्दिरमा पनि तपाईँले पूजा गर्नुभयो, अहिले पनि यहाँ नित्य पूजा गर्नुहुन्छ होइन। यो मन्दिरकै बारेमा, यो हजुरको यो मन्दिरको बारेमा थोरै भन्नुहोस् न, यो के मन्दिर हो, यो के को लागि प्रख्यात छ?
यो भालेश्वर महादेव मन्दिर सतीदेवीको चाहिँ भाला भनेको निधार पतन भएर चाहिँ 1871बाट सुरुवात भई। अनि यो मन्दिर पुरानो हजुरले नै याद गरिहाल्नु, पुरानो मन्दिर र नयाँ मन्दिरको फोटो पनि हजुरले म कृतार्थ छु हजुरले जतन त मैले गरेको थिएँ तर मैले त्यति गर्न सकिनँ, तपाईँले गरिदिनु भयो। र यो मन्दिर 56 सालमा 54 सालमा चाहिँ भत्क्यो। 18 महिना चाहिँ मलाई चिन्ता भयो, हे भगवान् कुन चाहिँ दाताले आफूसँग त्यति छैन, अनि के गर्ला भने एउटा दाताले आएर चाहिँ म बनाउँछु, तपाईँले शक्ति दिनुहोस् भने ल लागेको म लाइपरी गर्छु भनेर म जम्मा 72 दिनमा चाहिँ यो मन्दिर। अनि मन्दिर बनाउँदै जाँदा चाहिँ इन्जिनियरहरू आउँदाखेरि नि मैले यो टप चाहिँ राख्न गरेँ। ओहो हामीभन्दा पनि तपाईँ विध हुनुपर्छ, किन त्यो टप राखेकोले गर्दा त्यो छिटा पानीले चाहिँ गाह्रो निलो कालो भएन। अगाडिको चाहिँ हजुरले देखिहाल्नुभयो त्यो अलिक कालो निलो गुम्बा जस्तो अलिकति फरक चाहिँ भयो नि, केही विकसितको समयमा विकसितै भयो नि।
विकसितै भयो। अनि यो पछिल्लो यो 54 सालको यो होइन, 56 साल।
यो 56 साल
अब त्यो 56 सालमा यो यसलाई जुन यो हिसाबमा यो स्वरूपमा ल्याइयो, त्यसमा कस कसको सहयोग भयो?
यहाँ गुठियारीहरूको नि भयो। गुठियारीहरूको मध्येको एकजना नाति डिस्टिलरीमा काम गर्थे, उसले चाहिँ खुत्रुकेमा फुरुफुरु हालेर 54,000 जति पैसा जम्मा गरेको छ, मन्दिर बनाउँछु भन्ने इच्छाले। अनि आएर चाहिँ मलाई पाउ पर्ने, ए मन्दिरमा पाउ नपर, तिमीलाई शक्ति भगवान्ले दिनुहुन्छ, म पनि आत्मादेखि शक्ति दिन्छु, मन्दिर भत्केको म हेर्न नसकेर बसेको छु, तिम्रो आँट पुरा होस् भने आखिर उसले गर्दै गयो। उसले 5-10 हजार, उसले 5,000, 500, 200 गर्दा गर्दै मन्दिर बन्यो।
यस्तो वडा अनि स्थानीय सरकारबाट केही सहयोग भएन?
वडाले स्थानीयले गरेनन्, उनीहरूकै गुठियार मध्येकाले गरे। र ऊ त्यो गुठियारकै नाति भनौँ पनातिले चाहिँ ऊ डिस्टिलरीमा काम गरेर खुत्रुकेमा पैसा हालेर भएर पुरा गरे। र अहिले पनि त्यो मन्दिर बनाउनेका परिवार छोरीहरू 5वटी, छोरा एउटा, 7वटी छोरी पाएर नि छोरा नपाएको। अनि यहीँ आएर चाहिँ के गर्नु पऱ्यो भने तिमी सोमबारको व्रत बस, खाएर गर, नखाई के गर, पूजा गर, आस्था गर भनेको। अनि 7वटी छोरीपछि 8वटा छोरा जन्मियो। अहिले त्यो छोराको 2टा छोरा छन्, यहीँ सोमबार सोमबार त्यो परिवारले पूजा गर्न आइरहन्छन्।
प्रत्येक सोमबार
अनि श्रीखण्ड यताउति खान खाँचो च्वापी स्वापी भएको नि त्यो मन्दिर बनाउने क्या छोरा नातिले आस्था भएको भएर उसलाई दियो नि त भगवान्ले। मलाई त पुरा आस्था छ। मेरो 5वटा परिवार, 3टा छोरी 2टा छोरा। छोरा अब पनि हाकिमै हुने गरी पढाइयो भनौँ। अब यो गएको 5 वर्ष अगाडि एउटा छोरा जेठो चाहिँ यहाँ एउटा वडा अध्यक्ष जितेर यो माटो र झार टन्नै थियो। पहिला उहाँ भगवान्ले दिएकै भएर यो ढुङ्गा थाप्ने काम हजुर मेरो जेठो चाहिँ छोराले वडा अध्यक्ष भएर अब माथिबाट ल्याउन सके बाउको सम्पत्तिले त होइन, लिङ्क हुनु पऱ्यो नि त।
यो ढुङ्गा।
म यसो गर्छु भनेपछि गर नि त भन्नु हुनु पऱ्यो नि होइन। अलिकति श्रीखण्ड चढाउनु पाए हुन्थ्यो, खोइ अलिकति कमै भयो भने मैले हजुरलाई भने ओहो यस्तो खाँचो भएको कुरा भन्नु हो, गर्नु छ नि, हो कि होइन? त्यो कुरालाई पुरो मिलाउनु पऱ्यो, गर्नु पऱ्यो, गरेर देखाउनु। यहाँदेखि त्यो सिँढी छापेको गरेको, यो सब गरेको, ढुङ्गा छापेको, टाइल हालेको, त्यो भित्र पहिला 15 दिन जितेको 15 दिनमा टाइल हालियो भित्र, भुइँमा टाइल थिएन। र उहाँको आस्था परिवारमा छ। अरूले पनि दुःख सुख हेर्दै जाँदा भएका जग्गा बेचेर खाएर पनि उनीहरू तन्नभरि भएको छ। मैले जग्गा बेच्नु पनि परेको छैन, किन्नु पनि परेको छैन।
अनि हजुरले यहाँ यो गुठीयारको कुरा गर्नुभयो, कति गुठीयार छ यहाँ?
गुठियार 3जना हुन्। जग्गा चाहिँ 45 रोपनी, 84 सालको नापी 45 रोपनी भनेको थियो। अब मैयाहरूलाई कम दिएका छन्, कोही अलिअलि दिएका छन्, कोही यस्तै।
यो तपाईँको विद्यालय पनि यही यसकै गुठीको जग्गामा हो?
यही मन्दिरकै फुलबारी बगैँचा हो। पहिला खोलाको छेउमा बनाएको थियो उहाँ पर माथि। अनि त्यसमा चाहिँ 38 सालको बाढीले चाहिँ कोखबाट पसेर कोखबाट खोलो निक्लिएर दुईतिर गाह्रो मात्रै भयो। अनि यहाँबाट चाहिँ पानी धुलिखेल खाने पानी लगाएको थियो 42 सालबाट लाने। अनि 38 साल खारखोलाको 38 सालमा बगाएपछि उनीहरूले पानी चाहिँ 42 सालबाट सुरु गरे। अनि तपाईँहरूलाई के खाँचो भने हामीलाई चाहिँ स्कुल खाँचो। अनि अब उसो भए खोलाघारीमा त हामी बनाउँदैनौँ भने अलिकति उल्टा उल्टा जग्गा दिएनन् कसैले नि। अनि त्यहाँबाट के गर्नु त भने गुठियारले नि ल यहाँ हुन्छ भने यहीँ भने तल पनि चौरोमा पनि खोलाले हान्छ भनेर मान्नन्। अनि गुठियारले दिए, उनीहरूले बनाए।
3 घर गुठीयार भन्नुभयो होइन?
हजुर
उहाँहरूले अहिले पनि यो मन्दिरको संरक्षणमा भूमिका निर्वाह गरिरहनु भएको छ?
गर्नुभएको छ।
कस्तो छ त्यो, जे छ त्यही भन्नु न।
हजुर उहाँहरूले अब खोइ यस्तै अब गुठियार मैहरूसँग उठाएर खाएर हो या नखाएर हो, उहाँहरूलाई त्यतिकै भइरहेछ, मलाई त्यति भगवान्ले पुऱ्याएर।
अनि यो मन्दिरमा खास गरेर कुन कुन बेलामा अलि बढी दर्शनार्थी आउने हुन्छ?
यो माघ र साउनमा चाहिँ बढी हुन्छन्। हजुर अनि यस्तै शनिबार सोमबार चाहिँ यो महिना ऊ महिना भन्नु पर्दैन, अहिले काठमाडौँतिर नेपालगञ्जदेखि कहाँ कहाँदेखि नै आइपुगेका हुन्छ,
नेपालगञ्जबाट नै आउनुहुन्छ?
आएका छन्।
कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ? के चाहिएर? खास त भगवान्को अगाडि आउने त चाहिएर आउने हो।
अब कोही छोरी ज्वाइँ विदेश गएर बिचल्ली परेका, कोही छोरा बुहारी बिचल्ली परेका, त्यहाँ गएपछि पुरा हुन्छ भनेर लगाइदिने कसले है। अनि एउटा किंवदन्ती चाहिँ 71 साल 74 सालमा चाहिँ यो मेलम्चीको एकजना देवेन्द्र कटुवाल भन्ने केटा रहेछ, 27-28 वर्षको उमेरको। त्यसले चाहिँ के भने मोबाइल र घडी पसल राखेर मेलम्चीमा बसेको रहेछ, बोली बन्द भएछ। अनि त्यो काठमाडौँ गएर सबै भाटभटेनी गुभाजु संसार घुमेछ। घुम्दै जाँदाखेरि बोल्न सकेन। अनि एकजनाले तँ भालेश्वर जा त भनेछ। उसले फुरुफुरु दुईजना मान्छे लिएर आएर ऊ त्यहाँ आएपछि भालेश्वर त्यही हो भनेछ। त्यहाँ आएर यो मन्दिर देख्ने बित्तिकै ऊ नबोलेको मान्छे यहाँ आएर अनि यहाँ आएपछि कति राम्रो, मैले त्यत्रो वर्ष पढाउँदाखेरि नि त्यति राम्रो अक्षर लेख्ने अहिले मेरो नाति कान्छी छोरीको छोरो छ, 6बाट 7मा पढ्दैछ, त्यस्तो अक्षर छ ट्याक्कै छापा। त्यो केटाको अक्षर त्यति राम्रो, त्यो कापी लिएर आएको छ। म चाहिँ नबोलेको आज 35 दिन भयो, मलाई चाहिँ भालेश्वर महादेवले बोल्न सक्ने शक्ति दिनुहुन्छ भनेर चाहिँ तपाईँसँग माग्न आएको भनेर लेख्यो त्यहाँ बाहिर बसेर। अब म के गर्ने, के हो भगवान् तिम्रो कतिको शक्ति छ मलाई देखाइदेऊ भन्ने मनमा आयो। भित्र लगेर चकरीमा राखेँ भनौँ हात धुनलाई अनि पानी चढाउनलाई। अनि त्यसपछि अब म जे भन्छु त्यही भन है भने, ओम नमः शिवाय भने 3 चोटि भने, उसले 3 चोटि नै भन्यो। त्यो सोमबार परेको छ, 74 साल साउन 19 गते सोमबार परेको छ, मान्छे टन्नै थिए। त्यो लेखेको हेरेको पनि हेरे सबैले उता। अनि बोल्यो उसले, बोलेपछि उसले मोबाइलमा थिच्यो, अनि फेरि कापीमा लेख्यो, मेरो आमा र दिदीले उठाउँछन्, अन्यथा नमान्नु, म भालेश्वरको गुरु हो, छोरा देवेन्द्र आएर चाहिँ यहाँ बोलेको हुनाले अहिले घरमा नबोलिकन तपाईँले बोलिदिनुहोस् भनेर दिएको भनेर भन्यो उसले। अनि त्यसो भन्यो, फोन उठायो, उनीहरू त अति खुसी भइहाले।
भइहाल्यो नि त, कति दिनदेखि त्यो
अनि देवेन्द्र कटुवाल अहिले भर्खर बोलेको छ, घरमा एकैचोटि त घरको आस्था र मायाले बोलिस् भनेर भन्छ भगवान्ले भनेर उसले यसरी भकाएर चाहिँ मलाई बोलाउनु लाग्यो, तपाईँ के नमान्नुहोस् है भनेपछि उनीहरू खुसी भए। अनि त्यो केटा वर्षको 2-3 चोटि अहिले के खाँचो छ तपाईँलाई भन्छ, मलाई सबै कुरा छ, तिमी आउँदा बेलपत्र ल्याइदेऊ, बेलुका गिन्नाएर ल्याइदेऊ, चन्दन घोटेर बाँडिदिन्छु। त्यो टोखाको एकजना पनि आएको थियो क्या, बच्चा अलिकति भकभक गर्दो रहेछ, ए गुरु कसोहरू भयो भने छ कापीमा मैले लेखिरहेको छु ठाउँमा, राम्रो भयो भने। एकजना चाहिँ उसमा बौद्धको नवराज पौडेल अलिक खुट्टा चाहिँ सुक्दै गएछ, माथि चाहिँ फुकेर बाहुनै रहेछन्, पौडेल भयो। त्यहाँबाट हत्याउडेर ल्याए हिँड्नै सकेनन्, के ल्याएको यो भन्दा नि। अनि भित्र गयो, बल्ल बल्ल भित्र लगियो ढोका। अनि त्यहाँबाट त म 15 महिना भयो यस्तो भएको, यस्तो त्यस्तो भयो अलि हुन्छ। अनि ल अब जलप्रसाद लिएर जानुहोस्, लाउनुहोस्, तपाईँ केही सुधार हुन्छ भनेको नम्बर टिपिराखेको छ, यहाँ पनि छ, फोन गरिरहन्छन्। अनि कोही आउने मान्छेको हात पूजा सामान तेल पठाइदिनु।
पठाइदिइरहनु
अनि फेरि त्यही बौद्धकै कुरा दुईजना केटी, एउटा 2 वर्षको एउटा 6 वर्षको केटीहरू नबोल्ने रहेछन्, त्यहाँ जाऊ त भनेर पठाएछन्। उनीहरूलाई पनि त्यो पूजा सामान उसले पनि पठाएर त्यहाँ आएर
प्रायः त्यस्तो नबोल्नेहरू यहाँ अलि धेरै आउनु होइन।
बोले बोले।
अब यो भालेश्वर त त्यो चन्द्रगिरीमा भालेश्वर भनेर अब प्रायः धेरै त्यता जानुहुन्छ होइन। यो खास भालेश्वर त यो हो भनेर तपाईँहरूले भन्नुहुन्छ होइन। यो त हिमवत खण्डमा पनि लेखिया छ, यो गन्धर्व तीर्थको यो रोसमती, लीलावती र सुखसरावतीको सङ्गममा भालेश्वर महादेव उत्पत्ति हुनुभएको भनेर त्यो लेखिया छ होइन। तपाईँकै उत्पादन एकजना शिक्षकले परशुराम अधिकारी, उहाँले यसको वृत्तचित्र पनि बनाउनु भएको छ होइन। अब यसमा हजुरको केही दुई चारवटा केही भनाइ राखिदिनु होइन, खास भालेश्वर उता भनेर जानेहरूलाई तपाईँले के भन्नुहुन्छ?
त्यहाँ चाहिँ अब त्यो थामकोटमा चन्द्रगिरी भन्ने ठाउँमा चाहिँ कहाँबाट के गरे उनीहरूले चाहिँ पर्यटक क्षेत्रको देखाएर भालेश्वर भन्ने नाम चाहिँ यहाँको चोरेर लगेर चाहिँ ऊ बनाए। त्यो ऊ केबुल कार राखिसकेर चलेको 7 दिनपछि यहाँ पनौतीका भक्तहरूले जाउँ त्यहाँ तपाईँ पनि जाउँ भनेर भने। अनि पाटनतिरका भक्तहरू यहाँ आएर गएका थिए। अनि म पनि गएको बेला पऱ्यो त्यहाँ। अनि अब त्यहाँ गएपछि ओहो अनि ल यो पढेर सुनाउनुहोस् न भने त्यो चन्द्रागिरीमा सबैको कुरा, तर कोशीमा स्नान गरेर सुमुख नाम गरेका गन्धर्वले तपस्या गरे भने यहाँ रोशीमा स्नान गरेर 3 निमेषमा पनि तिमीलाई झुक्क्याउने छन् है भने गालव ऋषिले सुमुख नाम गरेको गन्धर्वलाई भन्दाखेरि त चलाख हुन गाह्रो भयो। अब यो कुरा कोशीको नुहाएर आएर यहाँ सम्भव होला भने त ती यहाँ आएर जाने भक्तहरू पाटनतिरका मलाई त कसो कसो यस्तो मञ्च बनाएर रियल पुजारी भालेश्वर महादेवको ल भनेर त सब जुल्ल पऱ्यो।
रियल पुजारी।
ल है उनीहरू धोती कसाएर बसेका, मलाई पो यसो हेरेर उहाँबाट पाटनबाट आएको, यहाँ आएका, उहाँबाट फेरि गएका, उनीहरू पनि त्यहाँ आउने, म पनि गएको बेला परेछ।
तपाईँले 66 वर्षदेखि यो भालेश्वरमा यत्रो पुजारी भएर सेवा गर्नुभएको छ होइन। तर भालेश्वर महादेवको पुजारी उहाँ छुट्टै छन् होइन, तिनीहरू पुजारीहरूलाई धेरैले चिन्छन्। अनि तपाईँलाई अब त्यो विशेष खास खास व्यक्तित्वले मात्रै चिन्नुहुन्छ।
अब त्यही एकजना पुजारी चाहिँ झुक्याएर आए गए, के गरे कसो गरे, त्यहाँ प्रकाश दाहाल भन्ने चाहिँ अलिकति भाव साधु भनेर पाठ गरेर बस्थ्यो भनेर बसेछन्। अनि तँ यहाँ के को भालेश्वर भनेर पाठ गरेर बस्छस्, तँ वहाँ जा, कहाँ भालेश्वर भने कहाँ हो भने। अनि त्यो सपना देख्ने बित्तिकै रातारात गरेर भोलिपल्ट यहाँ आए, माफ माग्यो। अनि त्यसपछि फेरि आए, फेरि 9जना बाहुनै बाहुन लिएर आएर यहाँ गरेर माफ मागेर गयो। अब अहिले अस्ति त्यो 1 वर्ष कि कति 6 महिना कति भयो केबुल कार अड्केछ, दुईवटा केटीहरू, एउटा केटी 4 घन्टा, मैले त देखाएको त होइन, सुनेको कुरा, केटी अड्केछन्। त्यहाँबाट त्यो ठाउँको मान्छेहरू यहाँ सब माग्न आइरहेको छ, माग्न।
माफ माग्न होइन, गल्ती गरेर अनि माफ
अनि अब हरिवंश र मदन केसी एउटा गरे, हरिवंशले मलाई चिनेको छ, मैले हरिवंश चिनेको छु, यही काभ्रे जिल्लामा जन्मेको हरिवंश है, उसले नि मलाई मान्थ्यो, उहाँले गर्नु आफ्नो जन्मेको जिल्लाको देउताको नामलाई उहाँ लगेर चाहिँ गरे, उसलाई भेटेर चाहिँ भन्न सकेन, मैले भनिनँ।
हजुर विज्ञापन त उहाँहरूले गर्नुभएको छ।
अहिले यसरी भन्दाखेरि चाहिँ
तपाईँ हामी धार्मिक व्यक्तित्वलाई पैसा ठुलो हुँदैन होइन, जे सत्य हो त्यसलाई हामीले सत्यको पुजारी हो नि त, हामी त सत्यलाई हामी सत्य बोल्छौँ। तर अहिले यस्तै छ अहिलेको यो उसमा
अनि पुरातत्व विभागबाट आए, यस्तै गरेँ म घरमा पूजा गरेर म चाहिँ पुगेको थिएँ, दुईजना आए, एकजना केटा एउटा केटी, एकछिन गफ गरेँ, दर्शन गर्न आएको हिँड्नुहोस् न एकछिन भने, हाम्रो बसन्त भन्ने पसल छ नि त्यहाँ, त्यो केटा पनि म कहाँ पसल थापेको थियो, जाउँ न बाबु भनेर लिएर आएँ। दर्शन गरेर जाने होला भनेर आएको त यस्तै कुराकानी गर्दा गर्दा त त्यो घन्टाहरूमा लेखेका ओरेका सब पुछेर नोट गरेर लिएर गएँ।
नोट गरिहाल्नु।
अनि त्यो एडभर्टाइज खत्तम। पुरातत्व विभागले नि यसलाई उ गरेको छ। राजदरबारको
त्यसमा यहाँ यो अलिकता यो धार्मिक कुराहरू बुझ्ने त्यस्तो पुरातत्व विभागबाट पनि यहाँ आउनुभयो। अनि भालेश्वरमा पूजा गर्ने त्यो पुजारीहरूको टिमै आएर यहाँ क्षमा पूजा पनि गर्नुभयो, त्यो बाहेक अरू त्यस्तो अलि हामीले चिन्ने जे होस् कि देशमै चिन्ने त्यस्तो धार्मिक व्यक्तित्वहरू त्यो माथिल्लो लेभलको धार्मिक व्यक्तित्वहरू को को यहाँ आउनु भएको छ?
अब डाक्टर प्रपन्नाचार्य उहाँले पनि मेरै बारेमा थाहा पाउनु भएछ, रोग नलागेको यत्रो उमेरसम्म भनेर अहिले त 2 वर्ष भयो क्यारे बित्नुभयो उहाँ। अनि पनौती इन्द्रेश्वरको पुजारी रमेशलाई चाहिँ भालेश्वरको पुजारीलाई भेटाइदेऊ न भनेर 2-3 महिना अगाडि अनि उनले भने आए, पछि आएपछि त्यहाँ त्यही पारिजातको फेदामा बसेँ, म बोलाएँ घरबाट आएँ, या मोटो है। अनि अँगालो मारेर मेरो बाबा तपाईँलाई त मैले दर्शन गर्न मैले पहिल्यैदेखि नै खबर गरिसकेको थिएँ, मैले आज दर्शन पाएँ भनेर खुसी भएँ म भनेर यत्रो जिउ गरेँ मलाई यो मान्छे है। अनि त्यहाँबाट दर्शन गरिसकेर यसो यहाँ त सबै झार झार है। अनि त्यहाँ कहाँ घुमाइदेऊ भने त्यहाँ कुण्डतिर घुमाउनु गयो त्यो त्यहाँ। अनि त्यहाँ कुण्डतिर गएर चाहिँ झार यो के गर्नु छ भने तितेपाती देखायो। यो रुगा लागेको बेला चाहिँ पहिला पहिला आमाहरूले बच्चाहरूको चुनामा बाँधिन्थे, अहिले हुँदा चाहिँ रुगा लागेको बेला चाहिँ मान्ने सुँघ्ने आफ्नो टेबलमा यताउति राख्ने यसले गर्दा ओहो। अनि त्यसपछि फेरि त्यो कुरकुरे झार गोर्साप्रे सब यस्तो अजम्बरीको जडीबुटीमा टेकेछ तपाईँलाई कहाँ रोग लाग्छ भनेर ऊ झन् प्रफुल्ल भयो है। अनि त्यसपछि आएर ल मैले केही सकिनँ, तपाईँलाई मैले के गर्नुपर्ने, तपाईँले आएर मेरो भेट गर्नुभयो, यति प्रफुल्ल भएर म त्यसै खुसी भएँ भने उसले। अनि यो दुध किनेर खानुहोस्, मैले यति सकेँ भने 1000 रुपियाँ दिएँ, 1000 रुपियाँ म भगवान्लाई चढाएँ, अब उसको खुसीले दिएँ गएँ है।
त्यस्तै अरू को को आउनुभयो त्यस्तो धार्मिक व्यक्तित्वहरू?
अनि उसको नारायणटीको माधव भट्ट उहाँ पनि मेरै प्रशंसा थाहा पाएर
नारायणहिटीमा पूजा गर्ने।
भित्र पूजा गर्ने माधव भट्ट हुनुहुँदो रहेछ नि त्यहाँ। पश्चिम ढोकामा आएर भित्र माधव भट्टलाई भेटाइदिनु भन्नु, सरासर म कहाँ पुऱ्याइदिन्छु, तपाईँ आउनु भनेको थियो। 2 वर्ष कति भइसक्यो, त्यो लड्केश्वरमा होम यज्ञ भयो होला, त्यहाँ आएर यहाँ पनि आउनु भएको थियो।
अस्ति यहाँ त्यो जगमान गुरुङ पनि आउनुभयो।
जगमान गुरुङ नि आउनु
अनि उहाँले त्यो के त्यो भन्नुभएको रहेछ भने 64वटा हाम्रो शिवधाम छ नि हाम्रो यहाँ नेपालमा, 64वटामा यो शिवधामको 10औँ स्थानमा पर्छ भन्नुभयो अरे उहाँले।
हो, दशम थानमा छ।
10औँ स्थानमा पर्छ,
त्यो 64को किताबहरू लेखेको पनि अहिलेसम्म दसौँ थानमै लेखिरहेका छन्, सबैले घटाएका छन्, माथि तल पारेका छन्। 1 नम्बर कुशेश्वर, 9 नम्बर, 4 नम्बर धनेश्वर, 9 नम्बर इन्द्रेश्वर र भालेश्वर।
9 नम्बर पछि यो 10 नम्बर, 10औँ नम्बरमा। हजुर ल ठिक छ। अब यसमा अब हजुरले थोरै, अब हामी आखिरी आखिरीमा छौँ होइन, अब हजुरको धेरै समय नलिने, यहाँ धेरै भक्तजनहरू आउनु भएको छ, हजुरलाई कुर्नु भएको छ उहाँहरूले होइन। अब हजुरसँग त्यो केही टिकासिका लगाउने होला होइन, अब धेरै म तपाईँको समय लिन चाहन्न। अब अन्तिममा जाँदा जाँदै यो मन्दिरलाई अझ धेरै चिनाउनलाई अब स्थानीय अब व्यक्तित्वहरू हुनुहुन्छ होइन, परशुराम अधिकारी जस्तो सर पनि हुनुहुन्छ, जसले कि आफ्नो आफ्नो खर्चमा एउटा एउटा वृत्तचित्र पनि बनाउनु भयो होइन। त्यसमा मैले पनि थोरै सपोर्ट गरेँ उहाँलाई होइन। मैले राम्रो काम गर्नेलाई सपोर्ट गर्ने मन लाग्छ होइन।
हजुरले त गर्नुभयो, ठुलै गर्नु।
यो सबै कुराहरू गरिँदै आएछ। अब यसमा हजुरले के के हजुरको अपेक्षा छ, यो कसरी अगाडि जाओस् भन्न चाहनुहुन्छ?
इच्छा पुरा गर्न सक्ने शक्ति उहाँको छ भगवान्। अब मैले हिजो एउटा कुरा साधारण कुरा भनौँ, यो कोही नखिचियोस् है।
हजुर,
आज दुध चढाउनु पर्ने पूजा गर्दा गर्दै कोही न कोही आइपुग्यो। अहिले डोकैभरि सबै माग्ने एकैचोटि माग्नु थाल्यो भने त कहाँ पुग्छ है।
ठिक्क माग्नु पऱ्यो, चाहिने माग्नु पऱ्यो,
सधैँ सधैँ भने संस्कृतिमा भन्छ नि, बिस्तारै बिस्तारै हिँड्यो भने उकालो पनि सधैँ सधैँ लङ्गते गिरिजा भन्ने बिस्तारै बिस्तारै हिँड्दै गयो भने पहाड पनि उक्लिन सकिन्छ नि।
सधैँ सधैँ के अरे।
संस्कृति पनि पढाएको छु मैले, 100 नम्बरको प्रमाणिकै पास गरेँ हो।
ल हस् त, ल धेरै धेरै धन्यवाद हजुरले समय दिनुभयो।
हस्, ल यहाँ उमेरले त आशीर्वादै भने पनि फरक पऱ्यो, 81 वर्षको लागि है। यहाँहरूको प्रफुल्ल होस्, बोलेका कुराहरू परिपूर्ण होस्, राम्रो होस्। म आफू जस्तो सबैको तपाईँ भएको थियो, यहाँहरू पनि त्यसै गरी भगवान्ले तपाईँ भन्ने गराउन्।